यो हाम्रो 14 नम्बरमा धरान 14 को संस्कृत क्याम्पसको बोर्ड। पहिले त यहाँ संस्कृत मात्रै लेखेको थियो, अहिले त नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक लेख्छ रहेछ। अनि यो अब खास चाहिँ संस्कृत क्याम्पस हो, यहाँ अब पढाइन्छ। यो हलहरू बन्दै गरेको यो पुरानो हल हो, यो तल नयाँ हल होला। अनि यहाँ चाहिँ हाम्रो तल देखिँदै गरेको यो चाहिँ अफिस होला बिचरमा। यो चाहिँ बनिसकेर यिनीहरू चाहिँ पढाइ गर्ने ठाउँहरू, संस्कृत क्याम्पसको यो ठाउँहरू हो। मन्दिर परिसरमा घुम्न आउँदाखेरि शौचालय चाहिन्छ। शौचालयको चिन्ता नमान्नु, शौचालय यही हो। शौचालय तपाईँहरू यसमा युज गर्न सक्नुहुन्छ। यो हाम्रो तल गौधारा हुँदै आउने बाटो, यो पिण्डेश्वरी धाम हो यो। अनि यही बाटो हुँदै जाँदा चाहिँ माथि बुढा सुब्बा र पञ्चकन्या धाम पुग्छ यो बाटो। यो चाहिँ हाम्रो यो 14मा रहेको खानेपानीको ट्याङ्की हो। यही हो खानेपानी। यो 15लाई पनि भ्याउँछ यसले, 15 छेउछेउ बगरकोट बाँझोघरालाई पनि दिएको छ यसले, र विजयपुरलाई पनि यसले धानेको छ। चारकोसे झाडीबाट आएको पानी यहाँ स्टक हुन्छ, यहीँबाट सप्लाई गर्ने हो। यो अब यति ब्यारल लिटर भन्ने थाहा छैन, तर पनि यही नै हो। यो पिण्डेश्वरीको मन्दिरको पूर्वपट्टि हो र यो हाम्रो बरको बोट, म्याक्सिमम यो बरको बोट 200-300 वर्षदेखि होला अन्दाजमा। उहिले पनि हामीले हेर्दा यस्तै थियो र अहिले पनि यस्तै छ। हाँगाहरू चाहिँ काटिएको छ यसमा र अहिले पनि यो यस्तै छ। भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक र कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गर्नुहोला। यस्तै भिडियो हेर्नु लागि पछि पछि म अरू भिडियो लिएर आउँछु। धन्यवाद। पिण्डेश्वर बाबाधाम वरिपरिको दोकानहरू, माला फुलमाला बेच्ने। यो हाम्रो मेन गेट हो। हाम्रो चतराबाट पानी लिएर आएपछि पानी चढाउने यही धाममा चढाउँछन् पानी। तपाईँलाई देखाउँछु म। यहाँ चाहिँ यस्तो छ भित्र बाबाधाम। यहाँ आएपछि हाम्रो यस्तो छ। यो हाम्रो रेस्ट गर्ने रुम हो। यो मन्दिर परिषद हो। यो मन्दिर हाम्रो पूर्व अथवा नेपाल अधिराज्यबाट कतिपय शिवालयमा पानी चढाउँछन् भने यो चाहिँ नेपालमा लगभग नेपालको पूर्वतिर चाहिँ पानी चढाउने ठाउँ चाहिँ चतराबाट पानी बोकेर ल्याएर चढाउने ठाउँ यही हो हाम्रो पिण्डेश्वर बाबाधाम। यहाँभित्र चाहिँ हामीले पानी चढाउँछौँ। शिवको मन्दिरभित्र छ, त्यहाँ हामी पानी चढाउँछौँ। र यहाँ चाहिँ गणेशको मन्दिर छ, यहाँ हामी गणेशको पूजा गर्छौँ। यही नै हो पानी चढाउने ठाउँ चाहिँ, खास भन्दा पानी चढाउने ठाउँ यो हो। पहिले यसको आकृति अर्कै थियो र अहिले अर्कै भएको छ बाबाधाम परिषद। अनि यहाँ चाहिँ पोखरी छ, हेर्नु पोखरी देख्नुभयो होला, अलिकति पानी पोखरी छ, त्यहाँ माछाहरू छ हालेका छन् अहिले चाहिँ। यही हो हाम्रो बाबाधाम परिषद। यहाँ चाहिँ अब त्यही शिव मान्ने, गणेश मान्नेहरूले, भक्तजनहरूले चतराबाट पानी ल्याएर चढाउने ठाउँ चाहिँ पूर्वमा चाहिँ यही हो। इन्डियाबाट पनि आउँछन्, तर जस यहाँ चाहिँ अब जति सक्नेले पूर्वबाट चाहिँ मान्नेको आस्था भन्नेले चाहिँ यहाँ पानी ल्याएर चढाउने ठाउँ चाहिँ पूर्वको धरान विजयपुर 14 नम्बर ठाउँ चाहिँ यही हो।